हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने मैले हजुर समक्ष मुगली पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डभित्र पर्ने दमौली नजिक रहेको मादी पुलमा बन्दै गरेको 4 लेन 8 डिजाइनको पुलको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई मादीमा बन्दै गरेको 8 डिजाइनको 4 लेनको पुलको निर्माण कामहरू के कस्तो भइरहेको छ आज हामी हजुरलाई जस्ताको तस्तै देखाउनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लगाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
सुरक्षित सडक र सवारी तपाईँ हामीको जिम्मेवारी। तपाईँहरूको युट्युब च्यानल गण्डकी टिभी।
अहिले पनि हामी मुगल पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डभित्र पर्ने दमौली बजारबाट मादी खोलातर्फ अगाडि बढिरहेको अवस्थामा यस ठाउँमा भने एउटा कलभर्ट निर्माण भइरहेको अवस्था छ र त्यसै गरी यस ठाउँको कलभर्टदेखि भने अब पुलसम्मको सडक पनि पुल निर्माण कम्पनीले नै बनाउनु पर्ने हुन्छ। पुल सँगसँगै अहिले पुल निर्माण कम्पनीले पुलको दायाँ 250 मिटर र त्यसै गरी पुलको बायाँ 250 मिटर सडक बनाउने भन्ने कुरा रहेको छ। त्यस कारणले गर्दा आजको भिडियोको सुरुवात भन्ने हामीहरूले कलभर्टबाट सुरु गरेका छौँ, जहाँ चाहिँ यो निर्माण कम्पनीले सडक बनाउने हो। र त्यसै गरी हामी अब पुरानो पुल हुँदै हामी पारी जानेछौँ र त्यसै गरी पारीबाट हामी हेर्नेछौँ त्यहाँ के कस्तो कामहरू भइरहेको छ हामी हजुरलाई देखाउनेछौँ। र त्यसपछि भने हामी पारीबाट वारी आउनेछौँ, तर हामी पुलको तल तल भागबाट आउनेछौँ, त्यहाँको दृश्यहरू हेर्दै आउनेछौँ। र त्यसै गरी अब वारीपट्टि निर्माण कामहरू के कस्तो भएको छ अनि हामी हेर्नेछौँ। दमौली नजिकै रहेको मादी पुल जुन चाहिँ पुरानो पुल रहेको छ, पुरानो पुलबाट नै अहिले सवारी साधन आउने जाने गरिएको अवस्थामा पुरानो पुलको लेन्थ भने करिब 370 मिटरको हारेमा रहेको छ। तर नयाँ पुल भने पुरानो पुलको तुलनामा झन्डै 50 मिटर कम हुने भन्ने कुरा रहेको छ। र त्यसै गरी पुरानो पुलको राइटतर्फको भागमा अहिले नयाँ 4 लेनको 8 डिजाइनको पुल निर्माण भइरहेको अवस्था छ। र त्यसै गरी नयाँ पुल र पुरानो पुलको डिस्टेन्सको कुरा गर्नुपर्दा करिब 50 मिटरको हारीमा रहेको अवस्था छ। र त्यसै गरी मुगलिङ पोखरा सडक खण्डको पूर्वी खण्डको एरिया जुन चाहिँ आबु खैनीको खरे खोलादेखि सुरु भएर जामुनीमा आएर टुङ्गिँदै गर्दा यस सडक खण्डलाई भने चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले अहिले निर्माण गरिरहेको अवस्थामा दमौली नजिक रहेको यो मादी पुललाई भने चाइनिज निर्माण कम्पनीले नभइकन नेपाली निर्माण कम्पनीले अहिले निर्माण गरिरहेको अवस्था छ। निर्माण कम्पनीले पुल सँगसँगै पुलको दायाँ बायाँ करिब 250 250 मिटरको सडक पनि बनाउनु पर्ने हुँदा अब यस निर्माण कम्पनीले भने करिब 825 मिटरको हारीमा पुल र सडक निर्माण गर्नुपर्ने हुन्छ। ब्यास नगरपालिका वडा नम्बर 4 र त्यसै गरी 5 जोड्ने मादी नदीमाथि निर्माण भइरहेको पुलको काम हालसम्म झन्डै 60% भन्दा बढी रहेको मुगली पोखरा सडक योजना पूर्वी खण्डका सूचना अधिकारी इन्जिनियर विष्णु प्रसाद पाण्डेले जानकारी दिनुभएको अवस्था छ। झन्डै 315 मिटर लामो पुल 3 वर्षभित्र सम्पन्न गर्ने गरी निर्माण कार्य भइरहेको आयोजनाले जनाएको अवस्था छ। र त्यसै गरी यो पुलका 6वटा स्पान रहनेछन्। सन् 2022 अगस्त 11मा पुल निर्माणका लागि 1 अरब 21 करोडमा ठेक्का सम्झौता भएको थियो। पृथ्वी राजमार्गमा सबैभन्दा लामो आर्क डिजाइनको यो पुल नेपालकै दोस्रो पटक 4 लेनको हुनेछ, जुन चाहिँ योभन्दा अगाडि पहिलो भने महाकालीको 4 लेन पुल भएको भन्ने कुरा रहेको छ। र त्यसै गरी काम छिटो सम्पन्न गर्न 125 जना कामदार दैनिक खटिएको भनेर हामीलाई जानकारी आएको छ। र त्यसै गरी यस पुलको निर्माण कम्पनी भने जेट आइस्ट अनक जेबी रहेको छ। र त्यसै गरी पुलको डिजाइन परिवर्तन गर्दा ढिलाइ भएको कारणले गर्दाखेरि केही काम ढिलो भएको भन्ने निर्माण कम्पनीको भनाइरहेको अवस्था छ। र त्यसै गरी अहिले काम भने एकदमै तीव्र भइरहेको छ। र त्यसै गरी डिजाइनको क्रममा 6 महिना ढिला नभएको भए झन्डै अहिलेसम्म 80% भन्दा बढी काम पुरा भइसक्थ्यो भनेर निर्माण कम्पनीको दाबी पनि रहिरहेको अवस्था छ। आयोजनाका अनुसार पर्यटकलाई आकर्षण गर्ने हिसाबले पुल कलात्मक आर्ट डिजाइनमा गरिएको अवस्था छ। यातायात आगमनको प्रयोगको लागि मात्र नभई पर्यटक पनि आकर्षित गर्नुपर्छ भनेर कलात्मक डिजाइन गरिएको भनेर हामीलाई जानकारी आएको छ। र अहिले भने हामी चापाघाटबाट चाहिँ अब भित्री जहाँ चाहिँ पुल बनेको उक्ततर्फ लागिरहेको अवस्थामा सडक डिभिजनको कार्यालयबाट अब हामी भित्र चाहिँ पस्न पर्ने हुन्छ। र त्यसै गरी यस ठाउँमा भने अब पुल निर्माण भइसकेपछि सडक डिभिजनको कार्यालयभित्रबाट अब नयाँ सडक बन्नेछ। र अहिले यस पुलमा दैनिक 10 घण्टा कामदारहरू खटिएको भन्ने कुरा रहेको छ। विक्रम सम्वत 2026मा रेखाङ्कन भएको सडकमा सवारीको चाप बढ्दै गइसकेपछि एसियाली विकास ब्याङ्क एडिबीको ऋण सहयोगमा 4 लेनको सडक बनाउन लागेको र त्यसै गरी अहिले यस सडक सँगसँगै अहिले पुल पनि निर्माण भइरहेको अवस्था छ। पूर्वी खण्डको ठेक्का 6 अरब 21 करोड 31 लाख 13 हजारमा र त्यसै गरी पश्चिम खण्डको ठेक्का भने 7 अरब 40 करोड 46 लाखमा लागेको अवस्था छ। र अहिले भने हामी मादी पुलको चापघाट तर्फबाट यो दृश्य लिइरहेको अवस्था हो भने हामी पहिलो फाउन्डेसनदेखि अब पहिलो पिलरसम्म गर्डर निर्माण भएर पनि अहिले स्ल्याब ढलान भइसकेको अवस्था छ। र त्यसै गरी हामी देख्न सक्छौँ यस ठाउँमा भने 4 लेनको अहिले पुल निर्माण भइरहेको अवस्था छ। र त्यसरी पुलको दायाँ बायाँ फुटपाथ पनि रहेको छ भने त्यसै गरी बिचमा चाहिँ तपाईँको डिभाइडर पनि अहिले यहाँ निर्माण हुनेछ। र अहिले भने यस ठाउँमा भने अब पहिलो पिलरदेखि दोस्रो पिलरको लागि पनि अहिले यहाँ धमाधम रड बुन्ने कामहरू भइरहेको छ, जुन हामी अब एकैछिनमा हेर्नेछौँ। र त्यसै गरी जुन यसको एउटा फाउन्डेसनदेखि अर्को पिलरसम्मको जुन यसको गर्डर रहेको छ, बिम रहेको छ, बिमको चाहिँ तपाईँको लेन्थ भने करिब 48 फिटको हारीमा रहेको भन्ने हामीलाई जानकारी आएको छ। यस माथि पुलमा बन्दै गरेको 4 लेनको आर्टिजनको यो पुलमा भने जुन चाहिँ दमौलीतर्फ रहेको फाउन्डेसन रहेको छ र त्यसै गरी अर्को रहेको छ चापागढतर्फ रहेको फाउन्डेसन। र त्यसै गरी यो दुईवटा फाउन्डेसनको बिचमा भने पाँचवटा पिलर हुनेछ र त्यो पाँचवटा पिलरमा दुवैतर्फको भागको पहिलो पहिलो पिलरमा भने दुई दुईवटा सपोर्ट रहेको छ र त्यसै गरी बाँकी तिनवटामा भने ती तिनवटा सपोर्ट रहेको छ, जुन हामी अहिले हेर्दै जानेछौँ। र हिजो मैले हजुरसम्म चाहिँ दुईवटा अपडेट भिडियो लिएर आएको छु। पहिलो अपडेट भिडियो भने मुगलिन नागढुवा सडक खण्डको तेस्रो प्याकेज यानि कि तपाईँको मुगलिनदेखि मल्गु खण्डभित्र पर्ने कुरिन्टारमा पहिलो पटक अहिले पिच भएको अवस्था छ। करिब 650 फिटको हारेमा पिच हुँदै गर्दा उक्त पिचको थिकनेस र त्यसै गरी अब टोटल थिकनेस कति हुनेछ र त्यसै गरी उक्त ठाउँमा पिच गर्दै गर्दा मेसिनले चाहिँ तपाईँको कति मिटर फराकिलो बनाएर पिच गरिरहेको छ र त्यसै गरी उक्त पिचमा चाहिँ तपाईँको जुन किसिमको रोलर प्रयोग हुन्छ उक्त रोलरले कति पटक पेल्नेछ यो विषय समेटेर योभन्दा अगाडिको हिजोको पहिलो अपडेट भिडियो आएको छ। र त्यसै गरी दोस्रो अपडेट भिडियो भने काठमाडौँ तराई मधेस द्रुत मार्ग यानि कि फास्ट ट्र्याकको अपडेट भिडियो आएको छ, जुन भिडियोमा मैले अब उक्त ठाउँमा अहिले दुईवटा सुरुङ चाहिँ ब्रेक थ्रु भएको छ, त्यो दुईवटा सुरुङ मध्ये एउटा सुरुङको अपडेट भिडियो लिएर आएको छु। कृपया हिजोको दोस्रो अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला। अब भने हामी यहाँको काम गरेको दृश्य हेर्नेछौँ, त्यसपछि पुनः हामी कुराकानी गर्नेछौँ। अहिले पनि हामी चापाघाटतर्फ भएको दृश्य हेरिसकेपछि अब भने हामी दमौलीतर्फ भएको ठाउँमा जानेछौँ। त्यहाँ के कस्तो निर्माण कामहरू भइरहेको छ हामी हजुरलाई देखाउनेछौँ।
अहिले पनि हामी मादि पुलको दमौलीतर्फको भागमा छौँ, जहाँ चाहिँ अहिले दमौलीतर्फ रहेको फाउन्डेसन भने पुरा भइसकेको अवस्था छ। तर पहिलो फाउन्डेसनदेखि पहिलो पिलरसम्म भने अहिले यहाँ जोड्ने काम भएको छैन। तर एकैचोटि यहाँ चाहिँ तपाईँको के भएको छ भन्दाखेरि चाहिँ तपाईँको पहिलो पिलरदेखि दोस्रो पिलरको लागि यहाँ जोड्ने काम भएको छ। विशेष गरेर अहिले बर्सातको समयभन्दा अगाडि अहिले नदीको बिच भागमा अहिले धमाधम काम भएको अवस्था छ र यो बर्सातको समयभन्दा अगाडि बिचको काम सम्पन्न गर्न पाएको खण्डमा भने बर्सातको समयमा भने छेउमा पनि काम गर्न मिल्ने निर्माण कम्पनीको दाबी रहेको छ। र त्यसै गरी अहिले भने सापघाटतर्फ रहेको पहिलो पिलरदेखि दोस्रो पिलर र त्यसै गरी यता चाहिँ दमौली बजारतर्फ रहेको पनि चाहिँ तपाईँको पहिलो पिलरदेखि दोस्रो पिलरसम्म नै अहिले धमाधम सर्टिङको कामहरू भइरहेको छ। अब यस दोस्रो पिलरदेखि तेस्रो पिलरसम्मको स्प्यानको स्ल्याब ढलान भइसकेपछि अब तेस्रो पिलरदेखि बिचको पिलरसम्मको सेन्टरको पिलरसम्मको स्ल्याब ढलानको लागि काम सुरु हुनेछ अथवा दमौलीतर्फ रहेको फाउन्डेसनदेखि पहिलो पिलरसम्मको स्ल्याबको काम सुरु गरिनेछ। यो भने अब काम सुरु भइसकेपछि सम्पन्न भइसकेपछि थाहा हुने कुरा भयो। तर अहिले भने पहिलो पिलरदेखि दोस्रो पिलरसम्मको स्ल्याब ढलानको लागि अहिले यहाँ धमाधम काम भइरहेको अवस्था छ। फेरि पनि नमस्ते अनि धन्यवाद हजुरको आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र त्यसै गरी योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै अब हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको मादी नदीमाथि बन्दै गरेको 4 लेनको 8 डिजाइनको पुलको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लगाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी आजको दोस्रो अपडेट भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।